श्री परमात्मने नमः। नमस्कार मित्रहरू, आज योगका बारेमा केही प्रश्नहरू उठेका छन्, त्यसका बारेमा केही चिन्तन गर्ने प्रयास गरौँ। अहिले योगका सम्बन्धमा दुई तीनवटा प्रश्नहरू या जिज्ञासाहरू आएका छन्। योग र योगामा के फरक छ? एक, अथवा योग गर्नका लागि विशेष कुनै जाति, समुदाय, सम्प्रदाय अथवा विशेष कुनै योग्यता, क्षमता आदिको त्यसको ब्याकग्राउन्डको के छ आवश्यकता भन्ने बारेमा एउटा प्रश्न उठेको छ। दुई, तेस्रो कुरा चाहिँ के योग गर्नै पर्ने हो त? के योग जीवनको अनिवार्यता हो त? के अरू विधि छैनन् त आत्मज्ञानका लागि भन्ने दुई चारवटा प्रश्नहरू, बडा गम्भीर प्रश्न उठेका छन्। मित्रहरू, केही प्रश्नलाई आज हामी एड्रेस गर्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले त मित्रहरू, योग र योगा भनेको एउटै हो, नम्बर 1। अथवा नम्बर 2, ठाडो शब्दमा भनिदिउँ, किन अलमल पार्ने तपाईँहरूलाई, योगा भन्ने शब्दै गलत हो। अङ्ग्रेजीमा तपाईँ YOGA लेख्नुहुन्छ, त्योमा हामी कमेन्ट नगरौँ, अथवा YOG लेख्नुहुन्छ, त्योमा कमेन्ट नगरौँ। अब अङ्ग्रेजी भाषामा बोल्ने मान्छेले योग भन्ला, योगा भन्ला, why do you comment more? उनले वाटर भन्ला, वाटर भन्ला, thank you भन्ला, thank you भन्ला, thank you भन्ला, thank you भन्ला, हामी त्योमा किन कमेन्ट गर्ने अर्काको भाषालाई लिएर? कसैले नेपाल भन्ला, कसैले नेपाल भन्ला, कसैले एभरेस्ट भन्ला, कसैले हिमालय भन्ला, कसैले हिमालयाज भन्ला। यो त आफ्नो आफ्नो भाषाको आफ्नो भाषिक विशेषता हो, भाषिक विभिन्नता हो। यो विश्वमा यस्ता खालका विभिन्नताका मान्छेका आफ्ना आफ्ना उच्चारण विधि छन्, लेखन विधि छन्, प्रयोग विधि छन्। त्यो विभिन्नतालाई हामीले स्वीकार्नुपर्छ। त्यसले गर्दा पश्चिमी मुलुकमा चाहिँ योग गयो, गर्दा गर्दा योग योगा भयो, गर्दा गर्दा YAGA भयो, गर्दा गर्दा अमेरिकामा त योगा आज योगा इन्डस्ट्रीको रूपमा विकसित भयो। आज अमेरिकाका धनी मान्छेहरूको लिस्टमा योगका गुरुहरू पनि पर्दछन्। यानि कि योग भनेको अहिले कैयौँ सम्पन्न मुलुकहरूमा राम्रो प्रोफेसन हो, राम्रो बिजनेस हो, राम्रो इन्कम हो। अमेरिकामा योगा इन्डस्ट्री भन्ने शब्द नै दिएको छ। तर हामी अब नेपालको सम्बन्धमा कुरा गर्दा हामी योग भन्छौँ, योग भन्छौँ, संस्कृतमा योग भन्छौँ, नेपालीमा हामी योग भन्छौँ। त्यसकारण पश्चिमी मुलुकमा चलेका सम्पूर्ण विधिहरूका बारेमा निन्दा टीका टिप्पणी भन्दा पनि सकारात्मक रूपले सोच्नु पर्दा, अरे बाबा चलो जैसे भी हो, after all what are they doing, they are promoting our eastern culture, what are they doing, they are practicing yoga to maintain their health. उनले कति कुन रूपमा बुझे छुट्टै कुरा भयो। मेरो अमेरिका, युरोप, अस्ट्रेलिया लगायतका विभिन्न मुलुकका, यतापट्टि तपाईँको साउथ अमेरिकातिरका योगका आचार्यहरूसँग बराबर कार्यक्रम भइरहेको छ। त्यहाँका मित्रहरूका समस्या म सुनिरहेको छु। उहाँहरूको लागि योग भनेको मात्र एउटा आसनको रूपमा विकसित भएको छ। समग्र जीवन दर्शनका रूपमा, जीवनशैलीका रूपमा, जीवन कलाका रूपमा अहिले पनि विकसित हुन सकेको छैन। तर प्रार्थना गरौँ एक दिन उनीहरू पनि त्यहाँ पुग्लान्। एउटा पहिलो सूत्र। अब दोस्रो कुरा मित्रहरू, योगको लागि पूर्वाधार के त? कस्ता कस्ता मान्छे यसमा आउन सक्छन् त? हेर्नुहोस्, योग भनेको सबका लागि स्वागत छ। योग भनेको त जीवन कला न हो, सबका लागि स्वागत छ, सबै आउन्। यसमा जाति भेद छैन, यसमा समूह भेद छैन, यसमा सम्प्रदाय भेद छैन, यसमा वर्ग भेद छैन, यसमा वर्ण भेद छैन। किन त? किनकि योग भनेकै गुरु गोरखनाथको भाषामा भन्नुपर्दा हाँसीबा खेलिबा धरिबा ध्यानम, हाँस्दै खेल्दै गर्दै जाने जुन विधि हो त्यो योग हो। भगवान श्री कृष्णको भाषामा योग भनेको योग कर्मसु कौशलम, सम्पूर्ण कर्ममा कुशलता प्राप्त गर्ने जुन विधि हो त्यही नै योग हो। सम्पूर्ण कर्ममा कुशलता प्राप्त गर्ने, त्यस मानेमा हरेक व्यक्तिलाई यो योगको साधना गर्ने अधिकार छ। तपाईँको जाति, तपाईँको समूह, तपाईँको सम्प्रदाय, तपाईँको वर्ग, वर्ण, क्षेत्र आदि कुनै कुराले बाधा पुर्याउँदैन। मित्रहरू, मेरो नम्र निवेदन, यो सीमाभन्दा माथि चाहिँ उठ्नुहोस् है। We must get out of the inbox. योबाट उठ्नै पर्छ। जातीय कुराहरू, सङ्कीर्णताका कुराहरू, एकातिर वसुधैव कुटुम्बकम भन्ने, अर्कोतिर छिमेकीसँग झगडा गर्ने, कहिले मुक्त हुने? एकातिर सारा सृष्टि जगत जननी जगन्माताको अभिव्यक्ति हो भनेर रातो दिन पूजा गर्ने, अनि फेरि घरमा आएर नारीसँग झगडा गर्ने, सामाजिक स्थलमा, प्रशासनिक स्थलमा नारीमाथि दुर्व्यवहार गर्ने, यसबाट मुक्त बन्नुहोस् है।
मांसाहार गर्ने बेलामा तपाईँको धर्म नष्ट नहुने, मांसाहार गर्ने बेलामा तपाईँ जातिच्युत चाहिँ नहुने, फलानु जातिसँग बसेर खाँदा तपाईँको जातिच्युत हुने, यो कुन पाखण्डमा तपाईँ हुनुहुन्छ? मांसाहार गर्दा तपाईँको जातिमा केही फरक नपर्ने, तर अमुक जातिसँग बसेर खाँदा हिँड्दा उसलाई तपाईँको घरभित्र भित्र्याउँदा, तपाईँको किचनमा भान्साघरमा ल्याउँदा तपाईँको किचन नष्ट हुने, तपाईँको जाति नष्ट हुने। स्वामी विवेकानन्दको सुन्दर शब्द मलाई याद आउँछ, हमारा धर्म इतना भी कमजोर नहीं कि किसी के छूने भर से नष्ट हो जाए, नष्ट होता है तो होने दो। यति हिम्मत राख्नुपर्छ। त्यो मित्रहरू, अघिको अर्को मूल कुरा हामी योगको जीवनसँग जोडेर व्यापकताको बारेमा कुरा गरिरहेका थियौँ। के योग बिना जीवन छैन त? के योग प्रत्येक साधकका लागि अनिवार्य हो त? प्रत्येक अध्यात्म यात्रीका लागि अनिवार्य हो त? भन्ने बारेमा मित्रहरू कुरा के छ भने गीतामा भगवान श्री कृष्णलाई अर्जुनले बडा सुन्दर प्रश्न गरेका छन्। मन बडा चञ्चल छ, यो मनलाई कसरी साधने होला? यो मनलाई साध्न सकिँदैन। यो त के छ, वायुरिव सुदुष्करम, जसरी वायुलाई नियन्त्रण गर्न सकिँदैन त्यसै गरी मनलाई पनि सन्तुलित गर्न सकिँदैन भनेर जब अर्जुनले आफ्नो एउटा समस्या अथवा प्रश्न, जिज्ञासा अथवा अर्को भाषामा कता कता आफ्नो कमजोरी पनि प्रदर्शन गर्ने बेलामा भगवान श्री कृष्ण बडा राम्रो उत्तर दिन्छन्। म यसलाई मोस्ट डायनामिक क्वेसन र मोस्ट डायनामिक एन्सरको रूपमा राख्छु। गीताको साह्रै मनपर्ने एउटा च्याप्टर मलाई यो हो, most dynamic dialogue between guru and disciple. अनि भगवान श्री कृष्ण भन्नुहुन्छ, अर्जुन अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। अभ्यासद्वारा र वैराग्यद्वारा यो मनलाई सन्तुलित गर्न सकिन्छ। अभ्यासद्वारा र वैराग्यद्वारा, दुईटा कुरा कहिले नभुल्नु होला मित्रहरू। र याद राख्नुलाई फेरि, अभ्यास बिना वैराग्यको अनुभूति हुँदैन। अभ्यास बिना वैराग्य भाव, वैराग्य बुद्धि, वैराग्य वृत्ति हुँदै हुन्न। एक हुन्न, दुई हुन्न, तीन हुन्न। अभ्यास के त? अब अभ्यास के त? जप पनि अभ्यास हो, तप पनि अभ्यास हो, मन्त्र पनि अभ्यास हो, तीर्थ व्रत पूजा आदि पनि अभ्यास हो, विभिन्न प्रकारको स्वाध्याय पनि अभ्यास हो, योग साधना आसन आदि पनि अभ्यास हो, गुरु सेवा पनि अभ्यास हो, विभिन्न प्रकारका ध्यान विधिहरूको साधना पनि अभ्यास हो। अभ्यास भनेको साह्रै ठुलो च्याप्टर हो। र मित्र अब ध्यान दिनुहोला, अब यो अभ्यासलाई तपाईले अर्को रूपमा लिनुहुन्छ भने त्यो अभ्यास समग्रमा योग हो। यानि कि जप योग, तप योग, मन्त्र योग, लय योग, हठ योग, राजयोग, कर्म योग, भक्ति योग, ज्ञान योग, तपाईका सम्पूर्ण क्रियाकलाप योग। योग कर्मसु कौशलम पनि योग हो, समत्वम योग उच्यते, समता भाव पनि योग हो, योग चित्तवृत्ति निरोध त्यो पनि योग हो, संयोगम योग मित्याहु जीवात्मा परमात्मनो त्यो पनि योग हो। सम्पूर्ण तपाईको तीर्थ व्रत दान धर्म सबै योग हो। योग भने के रहेछ त? तपाईको बुद्धिको कुरा रहेछ। योग भनेको तपाईको भावको कुरा रहेछ। योग भनेको तपाईको वृत्तिको कुरा रहेछ। यानि कि अभ्यास भन्ने एउटा यस्तो शब्द भगवान श्री कृष्णले प्रयोग गरिदिनु भयो, त्यही अभ्यासलाई तपाईले अर्को रूपले हेर्नुहुन्छ भने तपाई जे कुरा गर्नुहुन्छ त्यसमा योगस्थ भएर गर्नुहोस्। योगस्थ कुरु कर्माणि संगम त्यक्त्वा धनञ्जय। यही कुरालाई के त अभ्यासेन वैराग्येण योगस्थ भएर तपाईँ जे कर्म गर्नुहोस् र सङ्ग, आसक्ति, अट्याचमेन्ट, इमोसन, त्याग गरेर जे गर्नुहुन्छ सम्पूर्ण योग हो। वैराग्य भावले गर्नुहोस्, सम्पूर्ण योग हो। मित्रहरू, आजभोलि योग भनेपछि मान्छेले पश्चिमी मुलुकमा आसन मात्रै बुझे, हाम्रो नेपालतिर आसन प्राणायाम ध्यान मात्रै बुझे, अझ कसै कसैले त नेपालमा योग भनेको ध्यान मात्रै भन्ने बुझे। तर बाबा, योग भनेको त यम पनि त हो। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, त्यो नगर्ने। योग भनेको त नियम पनि हो। शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान, त्यो नगर्ने। अनि बल्ल आउँछ आसन, बल्ल आउँछ प्राणायाम, अनि आउँछ प्रत्याहार, अनि आउँछ धारणा, अनि आउँछ ध्यान, अनि आउँछ समाधि। अहिले मार्केटमा त के भयो, कोही ध्यान बेचिरहेका छन्, कोही आसन बेचिरहेका छन्, कोही मिडियामा हिरो भइरहेका छन्। योग अब नेपालमा पनि तपाईँको इन्डस्ट्रीको रूपमा विकसित हुने अवस्थामा गइसक्यो। भारतमा त योग गुरुहरू सबभन्दा बढी पैसा कमाउने भइसके, खरबपति भइसके। योगले त तपाईँलाई वैराग्य जगाउँछ, तपाईँलाई खरबपति बनाउँछ। योगमा वैराग्य भाव हुन्छ, विश्व भाव हुन्छ, ब्रह्म भाव हुन्छ, वेद भाव हुन्छ, शिव भाव हुन्छ। अब तपाईँ खरबपति नै बन्ने हो, ग्रेट पोलिटिसियन बन्ने हो, ग्रेट पावरफुल म्यान बन्ने हो भने त तपाईँले अरू पनि त मार्ग छन् नि भन्ने कुरा पनि बुझ्नु पर्यो। त्यही भएर योग हो हाम्रो जीवनका लागि अनिवार्य हो। तर अनिवार्य हो भन्ने बेला समग्रमा योग लिनुहोस् है। भोजन गर्ने बेलामा दाल भात तरकारी साग अचार सबै मिसाएर खानुहोस् है भनेको जस्तै चिया पकाउने बेलामा चिया पनि हाल्नुहोस्, चिनी पनि हाल्नुहोस्, सुकमेल पनि हाल्नुहोस्, दुध पनि हाल्नुहोस्, सबै मिक्सअप गर्नुहोस् है भनेको जस्तै योग पनि एउटा टोटल प्याकेज अफ लाइफ हो। मात्र आसन बेचेर, मात्र प्राणायाम बेचेर, मार्केटिङ अफिसर बनेर योग चल्दैन। यस्तो योगले तपाईँलाई समाजमा 2 रुपियाँ कमाउने मौका देला, यसो फेसबुकमा यताउता मिडियामा नाम कमाउने मौका देला, तर तपाईँको आन्तरिक शुद्धि, आन्तरिक जागृति भएन भने तपाईँको आत्मज्ञान, आत्ममुक्ति पनि हुनेवाला छैन। योग गरौँ, योग गराउँ भन्ने नारा ठिक छ, योगी बनौँ, योगी बनौँ र बनाऊ भन्ने नारा ठिक छ, तर त्योभन्दा सबैभन्दा ठुलो कुरा त योगलाई समग्रमा बुझेर सर्वम योगमयम जगत, सारा जगतमै योग छ, त्यो योगलाई बुझ्नुभयो। यो बोट बिरुवामा योग छ, सूर्यको प्रकाशको योग, वायुको योग, आकाशको योग, त्यो योगलाई बुझ्नुभयो, त्यो योगलाई आत्मसात गर्नुभयो। हाम्रो जीवन आफैमा योग हो, त्यसलाई बुझ्नुभयो। प्रकृति आफैमा योग हो, त्यसलाई बुझ्नुभयो। यो समग्र अस्तित्वमा रहेको भिजिबल इन्भिजिबल योगलाई बुझ्नुहोस् र योगमा रम्नुहोस्। यही सबलाई हार्दिक निवेदन। धन्यवाद।